दाइ, पोडकास्ट विथ अजय अलङ्कारमा स्वागत छ हजुरलाई।
हुन्छ, नमस्ते, सेवारो, ठिकै छ।
आराम हुन्छ? अब विषयवस्तुमै प्रवेश गरौँ। यहाँहरू मुकुमलुङको महाअभियानमा हुनुहुन्छ होइन, मुकुमलुङ संरक्षणको निम्ति, रक्षाको निम्ति।
हजुर, मुकुमलुङ रक्षाको लागि, बचाउको लागि छ।
कति वर्ष भयो लगभग अब त?
अब यो 10 वर्षको पेरिफेरी भनौँ न, यो अलि एक्टिभली भएको, तर अलिक बढी सिनमा आएको चाहिँ 5-7 वर्ष भयो।
हो। हो,
झन्डै 10 वर्षको उसमा गइसक्यो।
10 वर्ष, एक दशक लगभग। यो एक दशकको बिचमा धेरै घाइते साथीहरू पनि हुनुभयो होइन, एक किसिमको चाहिँ काटाकाटको स्थिति पनि भयो, गोली पनि प्रहार भयो, थुप्रै हामीले त्यो परिदृश्यहरू देख्यौँ। एचिभ चाहिँ के गर्नुभयो होला यहाँहरूले?
हामीले मुकुमलुङ भन्ने अहिले जुन टर्म प्रयोग गरिराख्नु भएको छ, यो चाहिँ हामी मुन्दुमी र सांस्कृतिक आइडेन्टिटीको कुरा भयो र त्यहाँको सभ्यताको पनि आइडेन्टिटी हो।
हो।
त्यो क्षेत्र जो लिम्बुवान क्षेत्रको इन्डिजिनियस कम्युनिटीको हिसाबले याक्थुङ अनि याक्थुङ सहितका आदिवासीहरूको पहिचानको विषय भयो।
हो।
यसलाई चाहिँ विशेष गरेर कल्चरल्ली र रिलिजियस हिसाबले चाहिँ अब भन्नै पर्दाखेरि हिन्दू कल्चरल चाहिँ हेजेमनी इस्टाब्लिस गर्नको लागि त्यो कथित रूपमा नभएको नाम, कहीँ नभएको पाथिभरा राखेर चाहिँ नामाकरण गर्ने प्रयास चाहिँ दुष्प्रयास भएको थियो।
हो।
त्यो गलत थियो र अहिले पनि गलत छ, किनकि त्यो स्थान चाहिँ मुकुमलुङ हो, जो मुन्दुमी चाहिँ सांस्कृतिक सम्पदा हो र राष्ट्रिय सम्पदा हो नेपालको हकमा।
हो।
त्यसलाई मुन्दुमी रूपमा मुकुमलुङ भन्ने कुरा चाहिँ हामीले नेसनल इन्टरनेसनल रूपमा स्थापित गऱ्यौँ। साइकोलोजिकल्ली, नीतिगत हिसाबले र पोलिटिकल र सोसियल एजेन्डाको रूपमा चाहिँ यो देशमा स्थापित गरियो। र नेपालमा विकासको मोडेल कस्तो हुनुपर्छ भन्ने हिसाबले चाहिँ आदिवासीहरूको, रैथाने समुदायहरूको चाहना बमोजिमको विकासको मोडेल बन्नुपर्छ। यो खालि पुँजीवादी अथवा साम्यवादी कन्सेप्टमा या चाहिँ जर्मनबाट बनेर आएको या चाहिँ रसियाबाट बनेको या चाहिँ अमेरिकाबाट बनेको होइन। अनि यहाँ काठमाडौँको चाहिँ सिंहदरबारमा केहीले र सिंहदरबारको पेरिफेरीमा बस्नेहरूले केहीले सेपिङ गरेको मोडेलमा विकास चाहिँ स्वीकार्य हुँदैन अब भन्ने।
हो।
त्यसैले चाहिँ हामीले यो त्यहाँ मुकुमलुङमा चाहिँ मुन्दुमी मोडेलमा विकास हुनुपर्छ र त्यो भनेको चाहिँ मुकुमलुङमा त्यो हुनु भनेको चाहिँ खुवालुङमा चाहिँ मुन्दुमी जुन खुवालुङको मोडेलमा विकास हुने भयो होइन। त्यस्तै गरेर तल थरवट क्षेत्रमा होइन, हिमालहरूको क्षेत्रमा चाहिँ त्यहाँको चाहिँ ग्रामथानको आफ्नै कल्चरल मोडेलमा चाहिँ विकास हुनुपर्छ। त्यसरी हामीले थियोरिटिकल्ली कुरा गर्दा पनि नेपालमा विकासको मोडेललाई जुन इम्पोज्ड होइन, वेस्टर्नाइज्ड मोडेलमा मात्रै बुझिँदै थियो, त्यसलाई हामीले चाहिँ के अरे रिस्टाब्लिस, त्यसलाई चाहिँ क्यान्सल गर्ने अनि यहाँको रैथाने मोडेलमा सोच्नुपर्छ भन्ने कुरा नै हामीले चाहिँ स्थापित गऱ्यौँ। किनभने अहिलेको सरकारले एउटा कुरा के स्वीकारिरहेको छ भन्दाखेरि आगामी दिनमा हामी यस्तो तरिकाले कुनै पनि इम्पोजिसन सहितको विकासको नाममा गर्न दिँदैनौँ होइन। र अहिले यो भइरहेको यही मुकुमलुङमा अतिक्रमणको रूपमा भएको केबल कारलाई पनि खारेजी गर्नको लागि चाहिँ हामी सकारात्मक छौँ र हाम्रो प्रयास सशक्त रूपमा रहन्छ भनेर अहिलेसम्म कुरा गरिराख्नु भएको छ। र हामीले चाहिँ यसको पूर्ण रूपमा तुरुन्तै चाँडै खारेजीको लागि सशक्त दबाब चाहिँ दिइरहेछौँ, डिस्कोर्स चलिरहेको छ।
भनेपछि अहिलेको सरकार चाहिँ पोजिटिभ देखियो खारेज गर्नमा।
अहिलेको सरकार चाहिँ चुनावमा जान अगाडिदेखि नै होइन, अहिले वर्तमान चाहिँ सम्माननीय प्रधानमन्त्री जे उम्मेदवार हुनुहुँदाखेरि दमकमा मैले आफै पनि भेटेर यही विषयमा कुरा भएको थियो र त्यो बेला पनि उहाँहरूको कुरा चाहिँ हामी सोसियो कल्चरली र सांस्कृतिक पक्षमा हामी चाहिँ कन्सियस छौँ र यो विषयहरूमा चाहिँ हामीले काठमाडौँमा एज अ मेयरको रूपमा कार्यकारी हुँदा पनि हामीले यहाँको काष्ठमण्डप लगायतका यहाँको नेवा रैथाने सोसियो कल्चरल कुराहरूलाई इस्टाब्लिस गर्नको लागि काम गरेको हाम्रो उदाहरणहरू नै छन् र त्यही मोडलमा हामी चाहिँ सकारात्मक काम गर्छौँ भन्ने उहाँको मसँग लाइभ कुरा गर्नुभएको थियो हामी टिम जाँदाखेरि।
उहुँ, उहुँ,
र अहिले चाहिँ जो केबल कार मात्रै निजी कम्पनीले निजी निश्चित व्यक्तिहरूको नाफाको लागि धार्मिक स्थललाई अतिक्रमण गरेर होइन आफ्नो बनाउने जुन प्रयास गरिरहेको छ त्यो गलत हो र त्यसलाई गलत होइन, त्यो सही हो भन्ने गरी आफ्नो गोजीमा बनाउनको लागि सम्बन्धित चाहिँ कम्पनीका मान्छेहरू र त्यसमा केही ठेक्का लिने साथीहरू चाहिँ अहिले जोडबलको साथ सरकारलाई प्रभाव पार्न चाहिँ लागिरहेका छन् होइन।
उहुँ, हो। उहुँ, उहुँ, उहुँ,
तर त्यसले प्रभावकारी काम गरिराखेको चाहिँ हामीले देखेका छैनौँ।
उहुँ,
त्यसैले हाम्रो चाहिँ विश्वास के छ भन्दाखेरि चाँडै अब मन्त्रीमण्डल, सम्बन्धित मन्त्रालयहरू जो वन मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायतका मन्त्रालयहरू जोडिन्छन्, उनीहरूको चाहिँ पहिले गलत तरिकाले भएका निर्णयहरू चाहिँ सबै सचिएर अब चाहिँ मुकुमलुङलाई मुकुमलुङकै रूपमा रहनको लागि चाहिँ त्यो केबल कार खारेजीको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्नेमा हामी विश्वस्त छौँ र बढ्नुपर्छ।
उहुँ, उहुँ,
र इनकेस बढेन, यो सरकारले पनि त्यो कुरालाई चाहिँ मानेन भने चाहिँ फेरि जनताहरू आम समुदायको पक्षबाट आफ्नो विरोध जारी रहन्छ र त्यसलाई त्यो केबल कारको निर्माण प्रक्रिया अगाडि बढ्नु पनि सक्दैन र जबरजस्ती राज्य लागेर बनाउने स्थितिमा बन्यो भने त्यो चल्न पनि सक्दैन।
उहुँ। जस्तो अब यहाँले भन्नुभयो केही न केही अहिलेको सरकार चाहिँ त्यहाँ मुकुमलुङ चाहिँ जसरी त्यहाँको रैथाने लिम्बू समुदायको लिम्बू जातिहरूको एक किसिमको सांस्कृतिक जुन महत्त्वका साथ रहेको छ त्यो त्यसरी नै रहन दिनुपर्छ भन्ने जुन तपाईँ रक्षार्थको निम्ति आन्दोलित हुनुहुन्छ विगत समयदेखि, त्यसमा अहिलेको तत्कालीन बालेन नेतृत्वको सरकार चाहिँ पोजिटिभ उहाँहरूको चाहिँ जुन हामीले उहाँहरूबाट केही न केही हामीले चाहिँ सहयोग पाउँछौँ भनिराख्दाखेरि फेरि यहाँले आन्दोलनको घोषणा पनि गरिराख्नु भएको छ होइन।
हजुर,
यो आन्दोलन चाहिँ कस्तो खालको, जस्तो 5 गतेदेखि 16-17 गतेसम्म यहाँहरूको स्थल रूपमै स्थलगत रूपमै आन्दोलन पनि रहेछ होइन, कस्तो खालको आन्दोलन हो?
यो चाहिँ हाम्रो अहिलेको सरकारसँग हामीले केही पोजिटिभ इन्डिकेटरहरू पाएकोले हो, हामी सरकारको अनुहार हेरेर होइन।
उहुँ,
किनकि सुदन गुरुङ गृहमन्त्री भएर आइसके पछाडि यो सरकारको प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ जस्तो त्यो काम रोक्नको लागि आदेशहरू चाहिँ मन्त्रालयको तहबाट चाहिँ पहल भयो र कामहरू रोकियो होइन।
उहुँ, उहुँ, उहुँ,
र चाहिँ त्यो एपिएफहरू चाहिँ त्यहाँ चाहिँ विभिन्न बहाना बनाएर त्यो चाहिँ खासमा के अरे राष्ट्रिय प्राथमिकताको आयोजना हो भन्ने भ्रम छरेर आम मिडियाहरूमा समेत भ्रम छरेर चाहिँ त्यहाँ चाहिँ राज्यको शक्तिलाई दुरुपयोग गरेर सशस्त्र प्रहरीहरू लगेर राख्ने काम गरिएको छ, गरियो विशेष गरेर पहिला केपी ओलीजीको नेतृत्वको सरकारको पालामा।
अँ, उहुँ, अँ, उहुँ, हो,
र तिनीहरूलाई फिर्ता गर्नुपर्छ भन्ने कुराहरूमा प्रारम्भिक रूपमा होइन गृहबाट आदेशहरू पनि भयो र कामहरू रोक्नेमा चाहिँ केही ढिला सुस्तीहरू चाहिँ किन गरियो भन्दाखेरि त्यसलाई ब्युरोक्राट्सहरू जस्तो त्यो सिटिओ होइन र त्यहाँको चाहिँ पालिका जो चाहिँ त्यो केबल कार निर्माणको क्रममा अनियमितता होइन, भ्रष्टाचार अनि चाहिँ व्यथितिमा चाहिँ मुछिएका छन्, उनीहरूको जोड बलले गर्दाखेरि अब निश्चित पर्सनल बेनिफिटको लागि उनीहरू कन्टिन्यू गर्न चाहे अनि त्यसैले त्यहाँ कामदारहरूलाई केही यसो चलाए जस्तो गरिराखेको मात्रै देखियो।
उहुँ, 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 उहुँ,
त्यसैले त्यो इन्डिकेटरले चाहिँ के देखायो भन्दाखेरि चाहिँ त्यो काम भएको कुराहरूलाई पनि जनताहरूले अवरोध नमानिरहेको अवस्थामा होइन यो सिरियस केस हो र यसलाई चाहिँ तपाईँहरूले रोक्नुपर्छ, रोक्नुहोस् भन्ने कुरा भइसकेपछि अब हामीले के कुरा गरिरहेका छौँ भन्दाखेरि चाहिँ हामी यो खारेजीको लागि चाहिँ कदम चालिनु पर्यो र त्यो निर्माण अहिलेसम्म हुने काममा चाहिँ थुप्रै गैर कानुनी कामहरू गरिएको छ, फर्जी काम गरिएको छ, नीतिगत रूपमा चाहिँ किर्तेर फर्जी गरिएको छ।
अँ, उहुँ, उहुँ,
अनि राज्यलाई दुरुपयोग गरेर त्यहाँ मान्छेहरूलाई गोली हान्ने र अन्याय पार्ने, झुटा मुद्दाहरू लगाउने कामहरू गरिएको छ।
अँ।
त्यो बिचमा चाहिँ ब्युरोक्रेटिक कर्मचारीहरूले र तत्कालीन अवस्थामा पद होल्ड गर्ने चाहिँ राजनीतिक चाहिँ पदकाहरूले पनि थुप्रै चाहिँ अनियमितता गर्दै त्यहाँ चाहिँ ठगीदेखि लिएर सारा काम चाहिँ भएको छ। र त्यो सबैहरूलाई चाहिँ के अरे खोजी नीति भएर होइन, त्यसको अध्ययन भएर चाहिँ उनीहरू सबै चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने गरी हामीले कुरा गरेका छौँ। र तिनीहरूको चाहिँ केही हामीले तथ्यगत रूपमा प्रस्तुत गरेको कुराहरू चाहिँ मन्त्रालयहरूमा छलफलहरू भएको हामीले सुनेका छौँ, सुरु भएको।
अह।
त्यसैले हामी सकारात्मक इन्डिकेटरहरूको आधारमा यो सरकारले ठिक लाइनमा काम गर्छ भन्ने हामीले कुरा गरेका हौँ।
अह।
तथापि पनि एउटा हामीले किन कार्यक्रम चाहिँ यो 5 गतेदेखि 17 गतेसम्मको घोषणा गऱ्यौँ भने एउटा चाहिँ हाम्रो रुख रोप्ने काम चाहिँ हाम्रो नियमित काम हो। त्यो हामीले विगत 3 सालदेखि भनेको हामीले यो किन निरन्तर गऱ्यौँ भन्दाखेरि चाहिँ रुख कटान गर्ने काम चाहिँ यहाँ त्यहाँको इन्भाइरोमेन्ट, मुकुमलुङको इन्भाइरोमेन्टहरू बिगार्ने गरी होइन, त्यहाँको चाहिँ वन्यजन्तुहरूलाई उनीहरूको चाहिँ वासस्थानहरू अन्त्य गर्ने गरी, अनि त्यहाँको चाहिँ मुन्दुमी रुख बिरुवाहरू चाहिँ नष्ट हुने गरी र कानुनी रूपमा पनि त्यहाँ चाहिँ काट्न नहुने रुख बिरुवाहरू समेत होइन, राष्ट्रिय फुल चाहिँ लालीगुराँसदेखि लिएर लौटसल्ला जो कानुनी रूपमा काट्न पाइँदैन होइन, तिनीहरूलाई समेत ध्वस्त पार्ने गरी चाहिँ त्यो किर्ते कागज बनाएर होइन, स्वीकृतिहरू चाहिँ भेरिफाइड स्वीकृति र एकदमै त्यो बहाना र यो छ भन्ने डकुमेन्ट किर्ते गरेर चाहिँ भेरिफाइड रूपमा चाहिँ त्यो गरेको पाइएको छैन।
अँ। हो।
हामीसँग सबै डकुमेन्टहरू छ। त्यसैले त्यसरी गरिसके पछाडि चाहिँ त्यहाँ खासमा त्यसरी गर्दाखेरि पनि 10,000 रुख काट्ने चाहिँ अनुमति थियो, तर त्यहाँ 50,000 एभोभ चाहिँ रुख काटियो होइन। र त्यसरी रुख काटिसकेपछि त्यो विनाशलाई हामीले सृजनात्मक रूपमा उनीहरूले विनाश गरे, हामी त्यसलाई चाहिँ संरक्षण गर्छौँ भन्ने गरी हामीले दसौँ हजार रुख रोपेर चाहिँ पहिलोचोटि सुरुवात गरेका थियौँ र लास्ट इयर पनि त्यसै गरी रोप्यौँ। त्यो चाहिँ हाम्रो जेठ महिनामा भरिमा हामी चाहिँ रोप्छौँ हामीले चाहिँ होइन।
अँ।
त्यसैले 15 देखि 30 सम्ममा हामीले रोपेर त्यसभन्दा पछाडि पनि अनि त्यसैले त्यो हामी दसौँ हजार रोप्छौँ त्यसमा।
15,000? 10,000।
अनि तर के हुन्छ त्यहाँ भन्दाखेरि त्यो रोपेको सबै बाँच्दैन त्यहाँ, किनभने त्यो इन्भाइरोमेन्ट एकदमै चिसो छ, रोपेको कति चाहिँ पछि हिउँले चाहिँ ऊ भएर सबै बाँच्दैन।
हो।
तथापि हामी त्यो एउटा धार्मिक आस्थाको हिसाबले विभिन्न हिसाबले चाहिँ हामी त्यहाँ चाहिँ गरेर रोप्छौँ। त्यसले हाम्रो त्यो नियमित कार्यक्रम पनि थियो होइन। त्यसमा अहिले 5 गतेदेखि हिजो अस्ति हामीले चाहिँ 30 गते पत्रकार सम्मेलनबाट हामीले चाहिँ हाम्रो धारणा सार्वजनिक गरेर कुरा गरेको चाहिँ किन भन्दाखेरि सत्तामा रहेको सरकारमा जुन एउटा स्पिडमा काम हुनुपर्ने हो होइन, अरू क्षेत्रमा भइराखेको चाहिँ स्पिडको गति हेर्दाखेरि हाम्रोमा चाहिँ यो खारेजीको कामलाई चाहिँ अझै यो गलत तत्त्वहरूले चाहिँ भित्रभित्र होइन के अरे प्रधानमन्त्री कार्यालय, मन्त्री कार्यालय, ब्युरोक्रेसीभित्र होइन प्रभाव पार्ने कामहरू गरिरहेको छन् कि होइन।
हो।
र हामीले कहीँ थाहा पाउँदा हाम्रो सूत्रमा आएअनुसार चाहिँ हरेक दिन धाउने, भेट्ने अनि हाम्रो कुरा चाहिँ यो निजी उसको लागि चाहिँ यो जनताको लागि हो भन्ने हिसाबले चाहिँ गलत अफवाहहरू चाहिँ
अँ।
दिने धाउने कामहरू चाहिँ गरिराखेको छ भन्ने कुरा सुनिरहेछौँ। र आजसम्म हेर्दाखेरि उहाँहरू आत्तिनु भएको अवस्था पनि देखिन्छ। आज चाहिँ अब ताप्लेजुङमा पत्रकार सम्मेलन गर्दै गर्नुभएको देखियो, के अगाडि पनि गरेको धेरै श्रृङ्खलाबद्ध पत्रकार सम्मेलन। पहिला त साथीहरूको गोली हान्ने होइन, सशस्त्रहरूलाई आदेश दिने, पुलिसलाई आदेश दिने, अनि आफ्नो चाहिँ त्यहाँ अलिकति कुरा नहुँदा सिडिओसँग डाइरेक्ट कुरा गरेर चाहिँ माथि गृह मन्त्रालय प्रधानमन्त्रीसम्म कुरा गरेर चाहिँ कसरी जनतालाई चाहिँ त्यहाँ दबाउन सकिन्छ भन्ने षड्यन्त्र मात्रै गर्थे, त्यस्तो कुरा गर्दैनथे।
अह। अँ।
अहिले चाहिँ अब आफ्नो कुरा चाहिँ अब होइन कहिले सिडिओलाई दिने, कहिले चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ होइन ठिक हो भन्ने गरी चाहिँ गलत कुराको अफवाह फैलाइराखेको देखिन्छ।
अँ।
त्यसो हुँदाखेरि अर्को जसले गलत गरिराख्नु भएको छ उहाँहरू आत्तिनु भएको अवस्था चाहिँ देखिन्छ।
अह।
त्यसरी हामीले त्यो चाहिँ मैले भन्न खोजेको चाहिँ के भने 5 गतेदेखि अस्ति हामीले गरेको चाहिँ हाम्रो अभियान, यो आन्दोलन नै यो महान अभियान हो होइन। यो मुकुमलुङ बचाऊ, यो भनेको संस्कृति बचाऊ र नेपालको राष्ट्रिय सम्पदा बचाऊ संरक्षणको हो।
हो हो।
र यो बचाउको अभियानलाई चाहिँ जीवन्त रूपमा सशक्त बनाउनको लागि यसमा हामीले चाहिँ फेरि अब अहिलेको बदलिएको सन्दर्भमा सरकार बदलियो, यहाँ त सरकारमा पनि मूल रूपमा मन्त्री परिषद बदलियो होइन, नयाँ केही न केही तरिकाले नयाँ काम गर्छौँ भन्ने हुटुटीका साथ आएका नेतृत्वहरू हौँ भनेर अहिलेसम्म हामीले विश्वास गरिरहेका छौँ।
हो। हो।
पार्लियामेन्टका मेम्बरहरूको ठुलो चाहिँ जमात होइन, ठुलो प्रतिनिधित्व चाहिँ बदलिएको छ, पार्टी शक्तिहरू बदलियो होइन।
हो।
त्यसै गरेर न्यायालय बदलिएको अवस्था छ। न्यायालयमा पनि केही न केही एउटा चाहिँ फरक अब अपेक्षा गर्नुपर्छ भन्ने हो, किनभने न्यायालयमा पनि हाम्रो तीन तीनवटा मुद्दाहरू चाहिँ यही मुकुमलुङमा केबल कार खारेजीको लागि र मुकुमलुङलाई मुकुमलुङको रूपमा चाहिँ स्थापित गर्नको लागि हाम्रो तीन तीनवटा मुद्दाहरू छ। तर 74-75 सालदेखि तपाईँ हेर्नु भने अहिले चाहिँ 5-7 वर्षको अवधि भयो होइन।
हो।
त्यति लामो अवधिसम्म चाहिँ मुद्दा फैसला नगरी राखिराखेको छ होइन। न्यायाधीशहरू आफू प्रधान न्यायाधीश चाहिँ हुन नपाउँदाखेरि रोइलो छ होइन। तर यस्तो ठुलो राष्ट्रिय सम्पदा संरक्षण बचाउको विषयमा चाहिँ सातौँ वर्षसम्म लिङ्गरिङ गरेर चाहिँ फैसला गरिरहेछन्, पक्षमा चाहिँ के अरे दिन सकेका छैनन्।
हो।
त्यसैले गर्दाखेरि हामीले चाहिँ यो सरकारले सुन्नुपर्छ होइन।
हो।
धेरै तथ्याङ्कहरू तथ्यहरू चाहिँ फेरि आम समाजमा पनि बदलिँदो सन्दर्भमा पनि यसलाई रिडिफाइन गर्ने, डिफाइन गर्ने होइन, नयाँ कन्टेक्स्टमा हामीले यसलाई फेरि डिफाइन गरिराख्ने तरिका चाहिँ एउटा हो भन्ने हिसाबले हामीले 5 गतेदेखि जस्तो अस्ति हामीले राज्यलाई ध्यानाकर्षण गराउनको लागि माइतीघर मण्डलामा हामी बाहिरै पत्रकार सम्मेलन गऱ्यौँ, जो कोठाभित्र गरेनौँ, ताप्लेजुङमा गऱ्यौँ।
हो।
अब चाहिँ हामी दलहरूका नेतृत्वहरूलाई यही कुरा हामी समन्वय गर्दैछौँ, त्यही अन्तर्क्रियाहरू र अन्य सङ्घ संस्थाहरू सोसाइटीका कन्सर्न व्यक्ति र समूहहरूसँग गर्दैछौँ।
जस्तो भनेपछि यो अहिलेको सरकारले त्यहाँ केबुल कार निर्माणको जुन प्रक्रिया छ त्यसलाई खारेजीको निम्ति पहल कदमी लिइदिनुहुन्छ भन्ने तपाईँहरूको विश्वास हो होइन? यदि त्यसो भएन भने चाहिँ के हो, के गर्नुहुन्छ तपाईँहरू?
हाम्रो पहिलो चाहिँ हाम्रो गर्नै पर्छ भन्ने हाम्रो दाबी नै हो, यो कुनै पनि हालतमा गर्नुपर्छ। दोस्रो चाहिँ अब यतिको परिवर्तित सन्दर्भमा हामी काम गर्छौँ भन्ने भएपछि हिजोको सरकारले गल्ती गरेको छ, गल्तीका थुप्रै डकुमेन्टहरू छन्, नीतिगत रूपमा गल्ती गरेको छ। त्यो कानुन जो कानुनभित्रको कानुन भनौँ न होइन, त्यो नियम के अरे सम्झौताहरू गर्दाखेरि त्यहाँ चाहिँ कार्यविधिहरू बनाउँदाखेरि होइन, यी के अरे अनुमतिहरू दिँदाखेरि यी सबै चाहिँ नीतिगत रूपमा फर्जी कामहरू र कागजहरू गरिएको छ। तपाईँको के अरे EIA गर्दाखेरि होइन, EIA पूर्ण छैन, गलत छ, त्यहाँ चाहिँ केही डकुमेन्टै नभएकोमा चाहिँ स्टाम्प लगाएर चाहिँ काम कम्प्लिट गरेर पठाउने कामहरू गरेको छ, राज्यको स्टाम्प त्यसरी दुरुपयोग गरिएको छ होइन। यो हिजो सरकारले गरेको गल्तीहरू जे जे पनि हामी चाहिँ करेक्सन गर्छौँ होइन, यो गल्ती भएका विषयहरूलाई हामी ठिक लाइनमा ल्याएर लाउँछौँ भन्ने त यो सरकारको कमिटमेन्ट पनि हो र एउटा चाहिँ मूल एजेन्डा पनि हो। त्यसैले सबैभन्दा गलत गरिएका प्रोजेक्टहरूमध्येमा एउटा यो हो होइन। धार्मिक सांस्कृतिक रूपको मात्रै कुरा होइन कि यहाँ चाहिँ ठगी छ, ठुलो ठगी छ होइन। तपाईँको 7 लाखमा जग्गा किनेर चाहिँ 30 करोडमा बेच्ने ठगीको बिचको कुराहरू छँदैछन्। तपाईँको चाहिँ कागज फर्जी बनाएर चाहिँ त्यो फर्जी कागजको पनि म्याद गइसकेपछि काम गरिएकोहरू छ होइन। सम्झौता 2 वर्षमा सकिएपछि यो काम गर्न नपाउने भन्ने छ, 4 वर्ष पछाडि काम सुरु गरेको छ होइन। अनि यो अन्तर्राष्ट्रिय कानुनहरूको कुरा गर्ने हो भने ILO 169 इभन UNDRIPको चाहिँ पक्ष राष्ट्र नेपाल होइन, युएनको पक्ष भएपछि UNDRIPको पनि कुरा जोडिने नै भयो। अब एफिकको विषयमा चाहिँ अब राज्य चाहिँ पक्ष राष्ट्र, तर यो सबै कुराको चाहिँ क्राइटेरियाहरू पुरा नगरी गरेको काम, त्यसैले यो चाहिँ इलिगल छ।
अँ, उम्,
त्यो इलिगल कुरालाई करेक्सन गर्नको लागि अहिलेको सरकार चाहिँ सक्षम छ र यो गर्दाखेरि राज्यले, अहिलेको सरकारले यो गर्ने जनता उसको पक्षमा हुन्छ होइन भन्ने हिसाबले हामीलाई यो चाहिँ तपाईँले जुन विश्वास छ भनेर भन्नु पनि होइन, त्यो मानेमा हामी अझै पनि पोजिटिभली हामीले चाहिँ विश्वास गरिरहेछौँ।
उम्, उम्, अँ, उम्, अँ। अब त्यहाँको अलिकति त्यो यहाँहरूको आस्थाको विषयलाई अलिकति धार्मिक सांस्कृतिक होइन, त्यो आस्थाको विषयलाई अलिकति जोडौँ।
इनकेस
कतिपय विश्लेषकहरूले चाहिँ मनोकामनाको केबल कारलाई लिएर होइन, यहीँकै नजिकैको चन्द्रगिरीमाथि पनि मन्दिरै त छ नि, त्यहाँ पनि भनेर त्यो कोणबाट पनि विश्लेषण गरिरहेको पाउँछौँ होइन। किन मुकुमलुङमा पनि एउटा चाहिँ त्यहाँको लिम्बू समुदायको धार्मिक सांस्कृतिक आस्थाको केन्द्र भए पनि केबल कारमा चाहिँ जाँदा के हुन्छ, त्यहाँ तलदेखि मान्छे बुढाबुढी जान सक्दैनन् भन्ने तर्कहरू पनि आइरहेका हुन्छन् नि।
अघिकै अन्तिम प्रश्नसँग जोड्छु, सजिलो त्यसैसँग कनेक्टेड हुन्छ। जस्तो मानेन सरकारले गरेन भने के हुन्छ भन्नेमा जोडेर म त्यहीँ ल्याउँछु। इनकेस अब यो सरकारले पनि हिजोकै सरकारको मतीमा जाने होइन, फेरि पनि सशस्त्र चलाउने, निजी क्षेत्रलाई चाहिँ प्रमोट गर्ने चाहिँ सैद्धान्तिक हाम्रो आधार हो भन्ने हिसाबले चाहिँ हिजो राज्यले गलत गरेको कुरालाई फेरि पनि निरन्तरता गर्ने हो भने चाहिँ जनता यसको विरुद्धमा लाग्छन्, फेरि पनि सङ्घर्ष उही त्योभन्दा हिजोको भन्दा सशक्त रूपमा अगाडि बढ्छ। र त्यसमा एउटा यो राज्य समुदाय सबै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो एउटा यो एउटा विरोधको लागि विरोध होइन, यो कुनै व्यक्तिको पर्सनल बेनिफिटको लागि विरोध पनि होइन, होइन, र कोही व्यक्तिको रिस इबीले इगोले गरिएको विरोध पनि होइन, या कोही कम्पनी चन्द्र ढकालजी या उहाँको कम्पनीको विरोधमा पनि होइन यो भनेको चाहिँ। त्यसैले गर्दाखेरि यो चाहिँ जस्तो चन्द्रागिरीमा आन्दोलन भयो यसको विरुद्धमा होइन, तर त्यहाँको चाहिँ 2-4 घर, 8-10 घर, 10-15 घरलाई क्षतिपूर्ति दिएपछि त्यो चाहिँ साम्य भयो, केबल कार बन्यो होइन। त्यस्तै उदाहरणको लागि अरू केही केबल कारहरूकोमा त्यस्ता उदाहरण हुन सक्छन्। त्यो निश्चित घर परिवारका मान्छेहरू, व्यक्तिहरू रोजगारी पाऊँ भनेर या चाहिँ क्षतिपूर्ति पुगेन भनेर त्यो केही बार छेकियो, त्यसको चाहिँ यसो विन विन तरिकाले चाहिँ तपाईँ अलिकति लिनुहोस् अनि हामीलाई यो अलिकति तपाईँलाई दिन्छौँ अनि हामीलाई बनाउन दिनुहोस् भन्ने तरिकाले राज्यले सोचेको छ या कम्पनीले सोचेको छ या कुनै लगानीकर्ताले सोचेको छ या त्यसमा चाहिँ ठेकेदारहरूले सोचिराख्नु भएको छ भने त्यो भ्रममा चाहिँ नलाग्नु हुन मेरो विनम्र अनुरोध छ। किनभने यो त्यस्तो विषय होइन। यो भनेको चाहिँ त्यहाँ बारम्बार जोड्ने गरिन्छ, त्यो ताप्लेजुङको विषय हो, ताप्लेजुङको विकाससँग जोडिन्छ। हामी ताप्लेजुङको विषयमा एकदम पोजिटिभ, तर यो ताप्लेजुङको जिल्लाको मात्रै कन्सर्न होइन, यो देशको कन्सर्न हो होइन। देश पछाडि हामीले कुरा गर्ने आम लिम्बूहरू जो नेपालको 4 लाख सेन्ससमा आउने लिम्बूको मात्रै होइन, संसारभरको लिम्बूहरूको, भारतको विभिन्न ठाउँमा बसेका, आसामको ठाउँमा बसेका, बर्मा, थाइल्यान्ड बसेका लिम्बूहरू होइन, सबै लिम्बूको एउटै आस्थाको केन्द्र मुकुमलुङ भनेको चाहिँ यहीँ मात्रै छ, कहीँ पनि छैन होइन। त्यो पर्वतलाई मासेर त्यो पर्वतमा कुनै एउटा निजी कम्पनीको गोजीमा दिएर भने सक्यो त्यो। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ त्यस्तो चिज होइन कि जो उदाहरणको लागि कसैले सोच्या के होलान् भन्दाखेरि दुई चारजना अगुवाहरू छन्, जस्तै प्रेम याक्तेन, श्री लिङ्किम, खगेन्द्र फेम्बु उदाहरणको लागि होइन,
याक्थुम चुङलुङ।
याक्थुङ किराँत याक्थुङ चुम्लुङ होइन, उनीहरूलाई केही यसो मा सहमति सम्झौता गरौँ या आर्थिक प्रलोभन दिउँ या कुनै चाहिँ पदहरू दिउँ, अनि त्यस पछाडि मिलिहाल्छ, उनीहरूले खोजेको त्यति हो भन्ने लागेको छ भने त्यो जति भ्रम असत्य कुरा चाहिँ केही पनि होइन। त्यसैले त्यो रोकिएन भने के हुने भन्ने, के अरे केबल कार निर्माण काम रोकिएन भने के हुने, सरकारले रोकेन भने चाहिँ त्यसको चाहिँ अनन्तसम्म चल्छ यसको सङ्घर्ष चाहिँ। त्यसैले मैले अघि एउटा टर्म भनेको थिएँ, त्यो त्यो केबल कार सपोज तपाईँ जबरजस्ती गरेर बनाउनुहोस् होइन, सबै सशस्त्रले वरिपरि घेरेर बनाउनुहोस्, आर्मी लगाएर बनाउनुहोस्, होस्, तर त्यसको चल्ने कन्टेन्ट, किनभने सस्टेनेबिलिटी चाहियो नि त।
निर्माण चाहिँ सम्पन्न हुन्छ तर भविष्यमा चल्दैन, बेनिफिट दिँदैन।
यो त व्यापार हो, कुनै न कुनै व्यापार त हो नै, जतिसुकै हामी सेवा गर्न गएको भने व्यापार हो यो त।
हो हो।
अनि त्यो व्यापारमा चाहिँ यसको निरन्तरता छँदै छैन, यो कुनै पनि दिन रोकिँदैन। म चेन्ज हुन्छु, किराँत याक्थुङ चुम्लुङको अध्यक्ष म चेन्ज हुँला, भोलि त्यहाँको संयोजक श्री लेङखिम चेन्ज होला, तर यो समुदाय अनन्त रहन्जेलसम्म हुने भएकोले यो कुनै पनि हालतमा सम्भव छैन। राज्य फिर्ता हुनुको यसको विकल्प छैन। कम्पनीको त कुरै छोडिदिउँ, राज्य नै फिर्ता हुनुपर्छ यसमा होइन। अब तपाईँले दोस्रो कुरा गर्नुभएको जुन चन्द्रागिरीको कुरा, मनोकामनाको कुरा, मनोकामना र चन्द्रागिरीमा चाहिँ को सन्दर्भसँग मुकुमलुङको बिल्कुलै फरक छ। एउटा के भने पहिलो कुरा चाहिँ मैले अघि भनिहालेँ, मुन्दुमी र मुन्धुमले व्याख्या गरेको सांस्कृतिक जो राष्ट्रिय सम्पदा शक्तिको केन्द्र भनेर जो लिम्बूहरूले मान्ने हो, अहिले सबैले मान्छ। किन भन्दाखेरि सबैले पाउँछ, लिम्बूले मात्रै पाउने होइन। त्यो शक्तिपीठ यस्तो पीठ हो जहाँ जसले पनि दर्शन गरेपछि पाउँछ होइन। त्यो ठाउँ भनेको चाहिँ त्यही एउटा ठाउँ मात्रै हो जहाँ कहीँ पनि संसारभर खोजेर मुकुमलुङ पाइँदैन होइन। त्यो कारण त्यसको संरक्षण हुनुपर्छ त्यही स्वरूपमा। दोस्रो, चन्द्रागिरीसँग किन फरक, मनोकामनासँग किन फरक भन्दाखेरि चाहिँ तपाईँको चन्द्रागिरी के अरे मनोकामना धेरै ठाउँले तपाईँको चाहिँ के गर्छ भन्दाखेरि तलदेखि कम्तीमा चाहिँ कनेक्टिभिटी चाहिँ त्यसमा निर्माण गर्छ क्या। माथिकोसँग मनोकामनाको त जहाँनिर चाहिँ तपाईँको मन्दिर छ नि, त्यो एरिया त भिलेज एरिया हो, सिटी एरिया हो नि, त्यहाँ त अलिकति तलतिरसम्म त सहरै छ नि होइन। त्यसैले तलको जो सडकबाट हामी ठुलो राजमार्गको छेउबाट माथि जोडिन्छ, त्यो बिचको एउटा कनेक्टिभिटी पनि, व्यापारिक कनेक्टिभिटी पनि हुन्छ र पब्लिक कनेक्टिभिटी पनि हो क्या। यो भनेको त्यस्तो ठाउँ होइन जहाँ जुन ठाउँमा केबल कारको स्टेसन राख्न खोजिएको छ र जुन ठाउँमा चाहिँ पहिलो स्टेसन होइन, इन हुने इन्ट्रान्स स्टेसन र जहाँ ल्यान्डिङ स्टेसन राख्न खोजिएको छ, त्यो बिचको कुनै पनि कम्युनिटी कनेक्सन होइन। तल पनि गाउँ छैन, माथि पनि गाउँ छैन। त्यो जाने के हो भन्दाखेरि खालि भक्तजनहरू आस्थाले जाने मान्छेहरू, जो आस्थाले जाने मान्छे ताप्लेजुङको मान्छे त कमै हुनसक्छ, तर किनभने कम्पेरिटिभली कम हुन्छ नि त होइन, एकै दिनमा हुँदाखेरि काठमाडौँको मान्छे, इन्डियाको मान्छे होइन, तल झापाको मान्छे हुँदाखेरि बाहिरको मान्छे एकै त्यो ट्रिपमा चाहिँ धेरै भइराखेको हुन्छ क्या। त्यसको मतलब के भन्दाखेरि त्यो जम्मै किन भयो भन्दाखेरि चाहिँ त्यो कुनै पनि तल्लो गाउँदेखि माथिल्लो गाउँको जीविकोपार्जनसँग जोडिने गरेको त्यहाँ ट्राभल हुने ठाउँ होइन क्या। बरु त्यसमा त केही न केही अलिक चाहिँ जोडिने भनेको चाहिँ मनोकामनामा जोडिन्छ। हेर्नुहोस् है तपाईँ, त्यस्तो हुँदाखेरि बरु अधिक जोडिन्छ क्या, तर यहाँ त त्यस्तो होइन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ के भने आस्थाले आउने मान्छेहरू चाहिँ जाने ट्राभलको मोडेल चाहिँ हामीले मुन्दुमी मोडेलमा डेभलप गर्दा अरू डेभलप गर्न सकिन्छ। केबल कार माथि जो झुन्डा र मानिसहरू माथि लानेमा हाम्रो मुन्दुमी हिसाबले पनि विरोध छ क्या, त्यो सांस्कृतिक हिसाबले पनि। यो यसो हेर्दा पोलिटिकल जस्तो, पोलिटिकल मात्रै पनि होइन, यो भनेको चाहिँ एजेन्डा पोलिटिकल हुन आएकोले पोलिटिकल जस्तो देखियो होइन, तर सांस्कृतिक पनि के हो भने चाहिँ हामी जहाँ चाहिँ त्यो माथिल्लो फेदी भन्छौँ अथवा त्यहाँ चाहिँ अहिलेको चाहिँ यो अप्रभंशित उसमा कान्छी थान भनेर धेरै मान्छेले बुझ्छ, त्यसलाई हाकपारे त्यहाँ पहिलेको चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ क्या। लगभग त्यहाँदेखि मान्छे 2-3 घन्टा न्यूनतम हिँड्नुपर्छ। त्यहाँ हरेक स्टेसनमा पूजा गर्दै जानुपर्छ, त्यसको सिस्टम हुन्छ।
ए
र त्यहाँ चाहिँ हामीले धागो त्यहाँदेखि टाँगेर लानुपर्छ, त्यो धागोको स्पेसिफिक मिनिङ छ होइन।
ए
त्यो सबै शक्तिको विषयवस्तु त्यहाँको धागोसँग जोडिन्छ क्या होइन। त्यसैले त्यो स्थलहरूलाई नागेर गएर त्यहाँ एकापट्टि राइट ह्यान्ड साइडमा चाहिँ फोहोर गर्नै पाइँदैन होइन। त्यो धागो जहाँ राइट ह्यान्ड साइडमा बाँधिन्छ त्यतापट्टि तपाईँको चाहिँ मान्छेले फोहोरहरू गर्नै पाउँदैन। कनेक्टिभिटी अथवा त्यो शिर काटेर जाने होइन, त्यो चाहिँ मिल्दैन भन्ने हिसाबले पनि त्यो सांस्कृतिक रूपमा पनि विरोध छँदैछ। त्यसैले यो कस्तो भने मनोकामना, चन्द्रागिरी या मौलाकाली होइन, अब अन्य ठाउँ केबल कार भन्दाखेरि चाहिँ बिल्कुलै फरक हो।
अन्य ठाउँ केबुल कारभन्दा अलिक फरक छ।
अनि अब हामीले चाहिँ अर्को के पनि भनिरहेछौँ भन्दाखेरि यो धार्मिक र सांस्कृतिक स्थलहरूमा चाहिँ यो धार्मिक सांस्कृतिक चाहिँ तीर्थस्थल हो क्या, यो पर्यटन होइन। खालि पर्यटन भनेर चाहिँ पर्यटन हो भने पनि धार्मिक टाइपको पर्यटन हो क्या, जसमा आस्था हुन्छ, इमोसन हुन्छ, एट्याचमेन्ट हुन्छ, एउटा हिँडेर जाने हो।
त्यो हिँडेरै जानुपर्छ भन्ने तपाईँहरूको मान्यता।
अर्को कुरा उसले त्यहाँ पर्यटन हुन जाँदाखेरि भनेको चाहिँ इन्टरटेनमेन्ट गर्न जाने होइन क्या, होइन कि होइन। जस्तै चन्द्रागिरीको अलि तल रिसोर्ट किन बनाउने त? त्यो रिसोर्ट भनेको चाहिँ के भन्दा इन्टरटेन गर्ने, मिटिङ गर्ने, त्यो मुकुमलुङमा मिटिङ गर्न जाने होइन क्या त्यहाँ रिसोर्ट बनाएर होइन। अनि मान्छेहरूलाई चाहिँ बोरिङ हुँदाखेरि कोही डेट गर्न जाने, कोही चाहिँ यसो 2-4 दिन होइन, एक दिन अथवा चिसो घुम्न जाने, त्यो के को लागि भन्दाखेरि चाहिँ विभिन्न लक्ष्यका साथ जाने त्यस्तो ठाउँ होइन मुकुम। मुकुमलुङ सबै कुरा स्वच्छ पवित्र चिन्तन लिएर जानुपर्छ होइन। हो त्यो प्रकारको भएको हुँदाखेरि चन्द्रागिरीमा केबल कार लगेर अलि तलतिर रिसोर्ट बनाए जस्तो त्यहाँ चाहिँ अनुमति दिन सकिँदैन। तपाईँको चाहिँ कफी हाउस बनाएर त्यो सबै छ, कफी हाउस बनाउने, रिसोर्ट बनाउने, मार्केट बनाउने, स्क्यु सेन्टर बनाउने, त्यहाँ अनि सबै खालको मान्छेहरू पुर्याएर चाहिँ के गर्ने भन्दाखेरि त्यहाँको चाहिँ माङको पवित्रताप्रति चाहिँ त्यहाँ चाहिँ धुमिल गराउने स्थितिमा चाहिँ हामी चाहिँ त्यो अनुमति दिन सक्दैनौँ। किनभने त्यो हुने बित्तिकै त्यहाँ के हुन्छ भने त्यो वरिपरि ताप्लेजुङ मात्रै होइन, तपाईँको होल लिम्बुवान व्यापी रूपमा के हुन्छ भने त्यसको कुनै पनि कुनै धार्मिक चाहिँ प्रभाव परिहाल्छ क्या, कि असिना आउँछ, कि पहिरो जान्छ, कि ऊ हुन्छ, त्यो त्यसमा चाहिँ अनिष्ट धार्मिक हिसाबले।
अनिष्ट हुने।
हुन त हामी अहिलेको मोडर्न स्टेटमा यो कुरा विश्वास गर्ने भन्ने, तर के हो भने त्यो चाहिँ हाम्रो आस्थासँग जोडिएको विषयलाई हामीले गिभअप गर्न सक्दैनौँ। त्यसैले बिल्कुल जोड्नै सकिँदैन त्यो ठाउँहरूसँग, यो फरक हो।
अब अहिलेको यो जुन सरकारको स्प्रिट छ नि, सम्माननीय प्रधानमन्त्री बालेन शाहको सरकारको स्प्रिट, यो विभिन्न चाहिँ सुकुम्बासीको कुराहरू पनि आइरहेछ होइन, उहाँलाई चाहिँ व्यवस्थापन गर्ने, तर अब सबै भत्काइसकेको अवस्था यो नाङ्गो आँखाले पनि देखिरहेको छ। यो स्पिरिटहरूलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
अब यसमा चाहिँ मेरो
जनमुखी सरकार भन्न सकिन्छ?
होइन, मेरो यसमा यो पोजिटिभ पार्ट चाहिँ के मात्रै म हेर्छु भन्दाखेरि जति पनि पक्का सुकुम्बासी भनेर आइडेन्टिफिकेसन हुन्छ उहाँहरूलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पर्यो होइन।
हो।
व्यवस्थापन अझै लेट भइरहेछ, यो लेट गर्नु भएन, किनभने उहाँहरूले चाहिँ खालि एक छाक खान दिएको छ अनि सुत्ने चाहिँ ओछ्यान दिएको छ भनेर मात्रै चाहिँ पुग्दैन। किनभने मानवीय संवेदनादेखि बाँकी विषय भनेको चाहिँ मानवीय कन्टिन्युटी होइन, जीवनको कन्टिन्युटीसँग जोडिएका कुराहरू चाहिँ थुप्रै हुन्छ नि त। उसले पढ्ने कुरा होला, उसको एक्जाम दिने कुरा होला, उसले कुनै ठाउँ विदेश के अरे जीवन चलाउनको लागि रोजगारी होइन, देश विदेश जाने होला, देशैभित्र जाने होला, विदेश जाने होला होइन। त्यस्तै गरेर चाहिँ उसको सोसियो पोलिटिकल स्ट्याटसहरू होला, त्यो त सबै ह्याम्पर भइरहेछ नि त। त्यसैले चाहिँ छिटो आइडेन्टिफिकेसन र छिटो चाहिँ म्यानेजमेन्ट, जति छिटो गर्यो गभर्मेन्ट ठिक लाइनमा छ भन्ने हुन्छ। यदि नगर्ने, इग्नोर गर्ने र लेट गर्ने हो भने चाहिँ र एउटा ठुलो चाहिँ सरकारको विरुद्धमा माहौल बन्ने चाहिँ यो चाहिँ बन्छ होइन। त्यसैले म चाहिँ एकदम उचित व्यवस्थापनको चाँडो हुनुपर्छ। म त जेन्युनली हुनुहुन्छ भन्ने चाहिँ जेन्युन भएको मान्छेहरूलाई एउटा घर होइन, एउटा घर आउने जग्गा अनि त्योभन्दा अलिकति थप जग्गा नेपालको सरकारले हामी नेपालीहरूले त्यो दिएर व्यवस्थापन गर्न सकिन्छ, मेरो चाहिँ त्यो क्लेम छ। तपाईँको उति इन्डियामा गयो भने होइन, सिक्किमकै मात्रै उदाहरण दियो भने त्यहाँ हरेक चाहिँ घर नभएको मान्छेलाई 10 लाख चाहिँ दिएर घर बनाइदिन सक्छ सिक्किम गभर्मेन्टले अथवा इन्डिया गभर्मेन्टले भनेर भनौँ होइन।
अब यो त पोलिसी र इच्छाको कुरा न भयो, अरू कुरा कन्ट्रोल गर्ने, करप्सनको सारा कुरा कन्ट्रोल गरियो भने त सबै कुरा ठिक आइहाल्छ।
अँ,
अहिलेकोहरू पनि करप्टेड भएर गयो भने त भन्न केही रहेन होइन, त्यो सम्भव छैन।
उम्,
तर जेन्युनली करप्टेड नहुने होइन, करप्ट नहुने हो भने चाहिँ त्यो सम्भव छ।
उम्,
र हिजोका भएकाहरूलाई गलत त्यसलाई सबै कन्ट्रोलमा ल्याउनु पर्यो।
अँ,
त्यस पछाडि चाहिँ मेरो विचारमा सम्भव छ, दिनुपर्छ।
उम्,
र अब एउटा गलत त्यहाँ एक दुईवटा कुराहरू त निश्चित रूपमा भइराखेकै थियो।
उम्,
कतिजना त अब ठुल्ठुलै नेता होइन, नेताका आफन्त, कर्मचारी, कर्मचारीका आफन्तहरू चाहिँ अब त्यो सुकुम्बासीको स्थललाई मिसयुज गरिरहेको होइन, त्यस्तोहरू पनि।
अँ, हो, उम्। 5 तले 7 तले घर पनि भत्किएको देख्यौँ हामीले। उम्,
अब त्यो त अब मलाई त के लाग्छ भन्दाखेरि कति चाहिँ स्थानीय निकायकै प्रतिनिधिहरू निर्वाचितहरू चाहिँ स्टिल चाहिँ मलाई लाग्छ सुकुम्बासी नै हुँ या त्यही क्षेत्र हुँ भन्ने कुरा नभने पनि त्यही क्षेत्रलाई मिसयुज गरेर अहिले भइराख्नु भएको पनि थुप्रै निस्किनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
अँ, उम्, उम्, अँ, उम्,
अब त्यो कुराहरू त करेक्सन गर्नुपर्छ होइन।
उम्,
अनि त्यो मात्रै होइन कि जस्तो कि अब अहिले आयो नि त भत्काउन थालेपछि केही सांसदहरूको नामहरू अगाडि आयो, 4 जना 5 जना कतिजना 5-7 जना।
अँ, उम्, अँ, उम्,
अब गभर्मेन्ट यसो निष्पक्ष हुनुपर्छ होइन, आँट गर्नु पऱ्यो, भत्काउनु पऱ्यो।
अँ, उम्, उम्,
नभत्काउने हो भने त हिजोको र आजकोमा एकदम 100% त होइन, तर धेरै त नजिक भइगयो नि त फेरि त्यही जस्तो भयो।
उम्,
त्यसैले म चाहिँ व्यवस्थापकीय हिसाबले ठिक गर्नु, के अरे ठिक लाइनमा हिँड्ने गरी काम गर्ने हो भने यो ठिक छ।
उम्,
तर एउटा मलाई लागेको पहिले के गर्नु पर्थ्यो भन्दाखेरि अलि अगाडि आइडेन्टिफिकेसनको काम चाहिँ अलि अगाडि एक चरण चाहिँ राम्रो गर्नु पर्थ्यो।
हो, उम्, उम्,
किनभने अहिले सजिलो छ नि, त्यो सबै बस्नेहरूको डेटा लिने होइन।
अँ, को सुकुम्बासी को हुकुमबासी भनेर चाहिँ डेटा चाहिँ
सुरुमा डेटा लिँदाखेरि कस्तो भने उसले त म सुकुम्बासी होइन त भन्दैन, सुकुम्बासी नभएकोले पनि भन्दैन।
उम्, अँ,
तर सजिलो के थियो भन्दाखेरि सबैको डेटा लिने, त्यहाँको डेटा लिइसकेपछि त अहिले त एउटा कम्प्युटरमा हानेपछि त्यो मान्छेको जग्गा कहाँ छ भन्ने त एटलिस्ट निस्किहाल्छ नि त होइन।
उम्, अँ, अँ, उम्,
निस्किसकेपछि त उसको त ल के केले चाहिँ अब उसकोमा नभएर बाउकोमा होला, बाजेकोमा होला होइन।
उम्, उम्,
त्यो अलिकति गाह्रो भए तापनि एक लेभलमा चाहिँ यो काम चाहिँ भइसकेको थियो भने गभर्मेन्टलाई धेरै सजिलो हुन्थ्यो।
उम्,
अब त्यो चाहिँ सायद अब किन के स्ट्राटेजीले त्यो गरेन यो सरकारले थाहा भएन। तर व्यवस्थापकीय उसमा चाहिँ म त व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो मात्रै होइन।
अँ,
मलाई अहिले त के लाग्छ भन्दाखेरि जस्तो यो केही देखिरहेको थिएँ, यो सडकहरूमा माग्नेहरू छन् नि,
अँ,
तपाईँ सडक हामी अलिकति विषयवस्तुहरू पनि बाहिर गयौँ है।
उम्, उम्,
यो सडकमा माग्ने जति चाहिँ पक्का जेन्युनली नेपालको समस्या भएको मान्छेहरू हो भने उनीहरूलाई पनि ल्याएर चाहिँ स्थानीय निकाय गभर्मेन्टहरूले चाहिँ अथवा गभर्मेन्टको कुनै न कुनै निकायले उनीहरूलाई म्यानेज गर्नुपर्छ।
उम्, उम्, अँ,
यदि ती चाहिँ धेरै चाहिँ मलाई लाग्छ इन्डियातिरका छन्, विदेशी छन् र उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिने हो क्या, त्यति आँट चाहिँ गर्नुपर्छ क्या।
अँ, उम्, अँ, उम्।
यस्ता थुप्रै छन् होइन। अब केही आइरहेको छ नि, तपाईँले ठक्क निकालिहाल्नुभयो।
सरकारले गर्नुपर्ने कुराहरू अहिलेसम्म चाहिँ ठ्याक्कै सही ट्र्याकमा छ सरकार?
सबै त होइन, तर मेजोरिटीको हिसाबले चाहिँ यसो इन्डिकेट राखेर 1 2 3 गर्यो भने अलिक ठिकै देखिन्छ।
उम्, उम्, उम्,
तर गभर्मेन्ट फेरि के हुन भएन भन्दाखेरि चाहिँ पुरै डिक्टेटरसिप लाइनमा जान चाहिँ भएन, त्यो सम्भावना पनि उत्तिकै बढेर गएको छ।
उम्। हिजो मात्रै नीति तथा कार्यक्रम पास गर्नुभयो, सबै दलका चाहिँ बाहिर निस्किसके पछाडि यहाँले देख्नुभयो होला त्यो परिदृश्यहरू होइन, संसद भवनभित्रको।
त्यसमा त यस्तो हुन्छ मेरो विचारमा, सबै दल बसे पनि बहुमत चाहिँ भएपछि पास चाहिँ हुन्थ्यो।
उम्, उम्, अँ,
त्यो पार्लियामेन्ट्री सिस्टममा त्यही नै हो हुने।
उम्,
पार्लियामेन्ट्री सिस्टममा हिजो एमाले हुँदा पनि, काङ्ग्रेस हुँदा, माओवादी हुँदा पनि गर्ने त्यही नै हो।
उम्।
आज पनि उनीहरू हुन्थ्यो भने पनि गर्ने त्यही नै हो। पार्लियामेन्ट्री सिस्टममा जो मेजोरिटी हुन्छ उसले गर्छ।
तर प्रधानमन्त्रीज्यूले टाइम नै दिइदिनु भएन दुई दुई दिन होइन?
अनि तर के भन्दाखेरि विपक्षीहरूले अब विरोध गर्ने चाहिँ कति विरोधको लागि विरोध हुन्छ होइन, कति जेन्युनली विरोध गरेको नगरेको भन्ने कुराहरू पनि हुन्छ।
उम्,
त्यसैले पार्लियामेन्ट्री सिस्टममा साह्रै अचम्म चाहिँ होइन यो चाहिँ।
उम्, हो,
अनि अहिलेको गभर्मेन्टमा अब एक दुईवटा देखिएको चाहिँ तपाईँले भने जस्तो प्रधानमन्त्रीको त्यो नयाँ मोडल जुन आइरहेछ नि, त्यसले चाहिँ अलिक बढी
हो, टाइम नदिने नबोल्ने भनेर पनि धेरैले।
त्यो चाहिँ कस्तो भने दुईवटा कुरा अभ्यास गरेको म देख्छु।
उम्, उम्,
एउटा चाहिँ कस्तो भने यो चुनाव अगाडि नै धेरै चर्चा चलेको थियो र धेरै मान्छेहरूले त्यो कुरा गरे पनि त्यो भनेको चाहिँ कार्यकारी के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने टाइपको क्या।
हो।
अब अहिलेको मोडल चाहिँ सरकारले चाहिँ धेरै इम्प्लिमेन्टेसनहरू त्यो मोडलमा गरेको छ। त्यसको इक्जाम्पलहरू भनेको चाहिँ एउटा चाहिँ सबै पोलिटिकल रिक्रुटमेन्ट अगाडि भएकाहरूलाई सबैलाई खारेज गर्नु भनेको चाहिँ त्यही हो। प्रत्यक्ष कार्यकारीको चाहिँ झन्डै भन्ने हो भने प्रेसिडेन्सियल सिस्टम, अमेरिकन सिस्टम सम्झ्यो भने पुग्छ त्यो, होइन, जसमा चाहिँ नयाँ प्रेसिडेन्ट आएपछि अगाडिकोहरूलाई सबै चाहिँ बिदा गरेर नयाँ गर्ने हो, होइन।
हो।
त्यो चाहिँ इन्टरनेसनली इस्टाब्लिस एउटा चाहिँ ब्युरोक्रेटिक र पोलिटिकल सिस्टम बिचको फ्युजनबाट चल्ने चाहिँ एउटा मोडल पनि हो, होइन, त्यो प्रेसिडेन्सियल सिस्टमको। अब अर्को चाहिँ उनले जुन यो अध्यादेशहरू एकैचोटि त्यो धेरैवटा त्यसैको लागि पास गरे, होइन, तिनीहरूले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एकदमै कार्यकारी चाहिँ यस्तो कि डाइरेक्ट इलेक्टेड राष्ट्रपति जस्तै स्ट्रङ पावरफुल यो चाहिँ हो भन्ने गरी त्यो जुन इन्डिकेटिभ हुन्छ नि देखाउने, त्यो चाहिँ त्यो गरे हो, होइन।
हो।
अब त्यसैले मैले चाहिँ देखेँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको जुन स्लोगन थियो त्यसलाई चाहिँ प्र्याक्टिसमा उनले एक्लै म भन्दिनँ, उनको टिममा गएको छन् थाहा छैन, होइन, त त्यो टिमले त्यो प्र्याक्टिस गरिरहेछ, अरूले कसरी बुझाएको छन् मलाई थाहा छैन, होइन। र त्यो गर्ने क्रममा प्रधानमन्त्रीलाई बढी रेस्पोन्सिबल बनाउनुभन्दा पनि ऊ चाहिँ मस्ट पावरफुल हो र उसको अगेन्स्टमा कुरा गर्न सक्दैन भन्ने टाइपमा बढी लग्यो भने चाहिँ फेरि यो निर्वाचितहरू पनि कहिलेकाहीँ चाहिँ तानाशाही बन्छन् क्या। अब हिटलर पनि निर्वाचित तानाशाही नै हो, त्यो लाइनमा पनि जान सक्छ।
हो।
तर स्टेटलाई त्यतातिर लानु चाहिँ फेरि बुद्धिमत्तापूर्ण हुँदैन, त्यो चाहिँ त्यतापट्टि चाहिँ जानुहुन्न, होइन। तर त्यो नजाने जस्तो बेथितीको कुरा, करप्सनको कुरा, होइन, ठगीको कुरा र हिजोको एब्युज अफ अथोरिटी, विशेष गरेर पोलिटिकल अथोरिटी, होइन, र नीतिगत लिगल अथोरिटीहरूलाई बढी एब्युज गरिएको थियो, मिसयुज गरिएको थियो, त्यसको अगेन्स्टमा करेक्सनको लागि काम गर्ने र जेन्युनली स्टेटको पक्षमा, होइन, नेसनको पक्षमा, राज्यको पक्षमा र जनताको पक्षमा गर्ने हो भने चाहिँ मलाई चाहिँ जनताले समर्थन गर्छ, साथ दिन्छ जो कोही पनि।
हो। हो।
त्यसमा चाहिँ जस्तो अहिलेको चाहिँ कम्पिटेटिभहरूमा प्राइम मिनिस्टरको रूपमा तिनजना अब इलेक्सन अगाडि हुँदाखेरि अलिक बढी चर्चामा आएको भनेको चाहिँ अब बालेनको, हर्क साम्पाङको, होइन, बालेन शाह, कुलमान घिसिङ जोहरू थिए नि, जो हुँदा पनि यो पक्षमा जानु पर्थ्यो भन्ने धेरै छन् यस्ता चाहिँ करेक्सनका लाइनहरू।
हो।
त्योमा काम नगर्ने हो भने त फेरि हिजोकै जस्तो गरी आउने निर्वाचित मात्रै भनेर आउने भने त खासै मिनिङ हुँदैन थियो। त्यसैले त्यो लाइन चाहिँ म चाहिँ ठिक छ भन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि thank you so much हजुरलाई।
हस्।